३२औं अधिवक्ता परीक्षा 2081 देवानी नजिर 2 निर्णय नम्बर 10035 अंश दर्ता भाग 60 साल 2075 महिना असोज अङ्क 6 फैसला मिति 2075 3 महिना 18 गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडा, माननीय न्यायाधीश डाक्टर श्री आनन्द मोहन भट्टराई। फैसला मिति 2075 3 महिना 18 गते। मुद्दा अंश दर्ता 066 CI 1151। पुनरावेदक प्रतिवादी उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 1 बस्ने प्रेमप्रसाद तिम्सिना समेत विरुद्ध प्रत्यर्थी वादी उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 17 बस्ने रामानन्द तिम्सिना। 066 CI 1152। पुनरावेदक प्रतिवादी उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 1 र 17 दोघर गरी बस्ने मैनादेवी तिम्सिना विरुद्ध प्रत्यर्थी वादी उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 17 बस्ने रामानन्द तिम्सिना। 067 CI 1068। पुनरावेदक प्रतिवादी उदयपुर जिल्ला त्रियुगा नपा वडा नम्बर 1 बस्ने डण्डीकेश्वर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिना विरुद्ध प्रत्यर्थी वादी डिल्ली प्रसादको छोरा ऐ बस्ने रामानन्द तिम्सिना समेत। अंशबण्डा वा मानो छुट्टिएको लिखत कानून बमोजिम रजिस्ट्रेसन नभएको अवस्थामा विधिवत अंशबण्डा भएको वा मानो छुट्टिएको भनी मान्न नमिल्ने। प्रकरण नम्बर 3। मानो छुट्टिएको लिखतले मान्यता प्राप्त गर्न अनिवार्य रूपमा रजिस्ट्रेसनको महलको 1 नम्बर अनुसार पारित भएको हुनुपर्दछ। व्यवहार प्रमाणबाट कार्यान्वयन नै हुन नसकेको, अस्तित्वमा नै नआएको, घरसारमा भएको भनिएको अंशबण्डाको लिखतका आधारमा मानो छुट्टिएको मिति कायम गर्न नमिल्ने। प्रकरण नम्बर 4। स्वार्जन गरेको भन्ने कुरा सो सम्बन्धमा जिकिर लिने पक्षले नै प्रमाणित गर्नु पर्दछ। त्यसरी अन्यथा प्रमाणित गरिएको अवस्थामा बाहेक एका घर सगोलमा रहँदा आर्जन गरेको जुनसुकै अंशियारका नाउँमा दर्ता रहेको भए पनि सबै अंशियारको बराबर हक लाग्ने सम्पत्ति हो भनी अदालतले अनुमान गर्नुपर्ने। कसैको निजी आर्जनको सम्पत्तिलाई पैतृक अंशबण्डा लाग्ने सम्पत्तिमा मिसाइयो, ब्लेन्डेड इन कमन स्टक भने त्यस्तो सम्पत्तिले समेत पैतृक सम्पत्ति अर्थात् सबै अंशियारको हक लाग्ने साझा सम्पत्तिको रूप धारण गर्दछ। यो अंश सम्बन्धी विधिशास्त्रीय मान्यता हो। त्यसैले कुनै निजी आर्जनको सम्पत्ति बण्डा नलाग्ने मानिनका लागि त्यस्तो सम्पत्तिमा अन्य अंशियारहरूको समेत साझा हक लाग्ने पैतृक सम्पत्ति मिसाइएको ब्लेन्डेड हुन नहुने। प्रकरण नम्बर 5। पारित लिखतमा बकसपत्र भन्ने शब्द प्रयोग गरिएको छ भन्दैमा एका सगोलका अंशियारका नाउँमा रहेको सम्पत्तिलाई निजी आर्जनको बण्डा नलाग्ने सम्पत्ति भन्न हुँदैन। बकसपत्र दिनुको प्रयोजन पनि तार्किक रूपमा पुष्टि हुनुपर्ने। प्रकरण नम्बर 6। अन्य अंशियारको समेत अंश हक लाग्ने सम्पत्ति कुनै अंशियारले अर्को अंशियारलाई बकसपत्र गरी दिँदैमा त्यस्तो सम्पत्ति बण्डा नलाग्ने हुँदैन। एक अंशियारले अर्को अंशियारलाई बकसपत्रकै माध्यमबाट अन्य अंशियारहरूको समेत अंश हक लाग्ने सम्पत्ति हस्तान्तरण गरेको र त्यस्तो बकसपत्र लिखत कायम रहेको बदर नभएको अवस्थामा पनि सो सम्पत्ति अंशबण्डा लगाउन कानूनी बाधा नपर्ने। प्रकरण नम्बर 8। प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा, श्रीकृष्ण सापकोटा र विद्वान अधिवक्ता श्रीकृष्ण थापा। वादीका तर्फबाट विद्वान अधिवक्ता श्री गंगा प्रसाद पोखरेल। अवलम्बित नजिर। नेकपा 2052 अङ्क 2 निर्णय नम्बर 5047 सम्बद्ध कानून। सुरु तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री देवराज श्रेष्ठ, उदयपुर जिल्ला अदालत। पुनरावेदन तहमा फैसला गर्ने माननीय मुख्य न्यायाधीश श्री अली अकबर मिकरानी, माननीय न्यायाधीश श्री हरिकुमार पोखरेल, पुनरावेदन अदालत राजविराज। फैसला। न्यायाधीश ईश्वर प्रसाद खतिवडा तत्कालीन न्याय प्रशासन ऐन 2048 को दफा 9 बमोजिम प्रतिवादीहरू प्रेमप्रसाद तिम्सिना समेत प्रतिवादी मैनादेवी तिम्सिना र प्रतिवादी डण्डीकेशर भन्ने डिल्ली प्रसाद तिम्सिनाको तर्फबाट बेग्ला बेग्लै तीनवटा यस अदालतमा पुनरावेदन परेको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य र ठहर यस प्रकार रहेको छ। वादीको फिराद दावी। विपक्षी पिता डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिना तथा आमा मैनादेवी तिम्सिनाबाट जेठो मिनप्रसाद, माहिला दुर्गाप्रसाद, साहिलो म फिरादी, काइलो प्रेमप्रसाद र कान्छो राजन तिम्सिना समेत जम्मा 5 भाइ छोरा एक छोरी गुणकुमारीको जायजन्म भएकोमा बहिनी गुणकुमारीको विवाह भइसकेको हुँदा हामी 7 अंशियार सगोलमा छौं। हामीबीच हालसम्म अंशबण्डा भएको छैन। दाजु दुर्गा प्रसाद 2038 सालदेखि घर छाडी बाहिर जानुभएकोमा हालसम्म फर्की आउनु भएको छैन। हाम्रो रूपाटार गाविस अन्तर्गत रहेको पैतृक सम्पत्तिको आय स्रोतबाट बढे बढाएको सम्पत्ति लगानी गरी त्रियुगा नपा क्षेत्रभित्र विभिन्न अंशियारका नाममा केही जग्गा खरिद गरी घरहरू समेत बनाई बसोबास गरी भोगचलन गरी आएका थियौं। विपक्षीहरूले मलाई अंश ठग्ने नियतले एक अंशियारका नामको जग्गा अर्को अंशियारका नाममा बकसपत्र पारित गर्ने कार्य गर्न लागेकोले विपक्षीहरूलाई भेटी सोधनी गर्दा हामीले जे गरे पनि तँलाई के मतलब भनी भनेका र विपक्षीहरूलाई मेरो अंश छुट्याइदिनुहोस् भन्दा पनि तँलाई अंश दिँदैनौ, यो घरमा बस्न पनि दिँदैनौ भनी जवाफ दिएकोले प्रतिवादीहरूबाट सम्पूर्ण सम्पत्तिको तायदाती फाँटबारी दाखेल गराई 7 भाग लगाई सो 7 भागको एक भाग सम्पत्ति मलाई दिलाई भराई मेरो नाममा दर्ता समेत गरी पाऊँ भन्ने समेत बेहोराको मिति 2061 9 महिना 11 गतेको वादी रामानन्द तिम्सिनाको फिराद दावी। प्रतिवादी डण्डीकेश्वर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाको प्रत्युत्तर पत्र। हामी हालसम्म एका सगोलमै छौं। हामीहरूबीच हालसम्म अंशबण्डा भएको छैन। विपक्षीलाई हेला गरेको होइन र अंश दिन्न भनेको समेत छैन। मैले आफ्ना नामको कुनै जग्गा सगोलका अंशियारका नाममा सार्ने सराउने कार्य गरे गराएको छैन। अन्य प्रतिवादीहरूले के के गरे गराए मलाई जानकारी छैन। पिता पुर्खाका पालादेखिको पैतृक सम्पत्ति तथा सोबाट बढे बढाएको सम्पत्ति सगोलका अंशियारहरू सबैले अंशहक बराबरी हिस्सा गरी बण्डा गरी खाएमा मेरो मन्जुरी नै छ। रूपाटारका किता नम्बर 29, 22, 33, 42 समेतका पैतृक सम्पत्ति बिक्री गरी आएको रकम र सगोलको खेतीपातीबाट प्राप्त रकमबाट मिनप्रसाद, प्रेमप्रसाद, राजन समेतका नाउँमा विभिन्न मितिमा विभिन्न किता जग्गाहरू खरिद गरी घर समेत बनाएको छ। दावी अनुरूपको अन्याय कार्य व्यवहार मबाट भएको छैन। तसर्थ विपक्षीको झुट्टा फिराद दावीबाट अलग फुर्सद गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी डण्डीकेश्वर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाको मिति 2061 11 महिना 14 गतेको प्रत्युत्तर पत्र। प्रतिवादी मिनप्रसाद तिम्सिना समेतको प्रत्युत्तर पत्र। वादी दावी झुट्टा हो। हामी अंशियारहरू 2040 साल भाद्र 2 गते हाम्रा घर व्यवहारमा अंश भागमा पर्ने जग्गा बाँडफाँड तथा चुलो मानो अलग गरी बसिआएका छौं। हाम्रा अंश भागको पैतृक सम्पत्ति हामी सरहकै प्रतिवादी पिता डण्डीकेश्वर उपाध्याय भन्ने डिलीप्रसादकै जिम्मामा छ। हामी छुट्टी भिन्न भएपछि आफ्नै तरिकाले घर व्यवहार तथा जग्गा जमिन भोगचलन तिरो दर्ता जग्गा खरिद बिक्री गरी आएका छौं। विपक्षीले जिल्ला उदयपुर रूपाटार गाविस वडा नम्बर 4 किता नम्बर 74 को जरो 1 10 1 2 जग्गा समेत घर व्यवहार चलाउने क्रममा मिति 2061 11 महिना 20 गते र नं 1741बाट गौतम तिम्सिनालाई बिक्री गरेको छ भने पिता डण्डीकेश्वर उपाध्याय भन्ने डिलीप्रसादले र नं 2823 मिति 2041 8 महिना 18 गते म प्रतिवादी मिनप्रसादलाई जग्गाहरू बिक्री गर्नुभएको छ। त्यस्तै मिति 2041 2 18 गते म प्रेमप्रसादबाट प्रतिवादी बाबु डिलीप्रसादले मिति 2048 8 महिना 10 गते पिताको काजक्रियाको लागि ऋण समेत कर्जा लिएकोबाट छुट्टी भिन्न भएको प्रष्ट हुन्छ। हामी अंशियारहरू छुट्टी भिन्न भएको कागज प्रमाणबाट देखिरहेको अवस्थामा पुनः वादीले अंशमा दावी गर्न पाउने होइन। तसर्थ विपक्षीको झुट्टा फिराद दावीबाट अलग फुर्सद गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी प्रेमप्रसाद तिम्सिना, राजन तिम्सिना र मिनप्रसाद तिम्सिनाको मिति 2061 12 महिना 5 को संयुक्त प्रत्युत्तर पत्र।
प्रतिवादी मैनादेवी तिम्सिनाको प्रत्युत्तर पत्र। प्रतिवादी मध्ये म मैनादेवी र डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिना यी वादी प्रतिवादीहरूको मातापिता भएकोले आफ्ना छोराछोरीलाई इज्जत आमद अनुसार खान लाउन, बस्न तथा उचित औषधि उपचार, शिक्षा दीक्षा लगायतका आवश्यक सुविधा उपलब्ध गराई यी वादी प्रतिवादीलाई पढाई लेखाई हुर्काई आफ्नो खुट्टामा उभ्याई काम गर्न सक्ने भएपछि मिति 2040 5 महिना 2 देखि चुलो मानो अलग गरी छुट्टी भिन्न भई छोराहरूले आफ्नो ज्ञानसिपबाट निजी जमिन जोडी घर बनाई बसोबास गरिरहेका छन्। वादी प्रतिवादीहरूले पाउनुपर्ने सम्पूर्ण पैतृक सम्पत्ति हामी वादी प्रतिवादीका पिता तथा पति डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिनाका नाममा दर्तामा छ। म सरहकै अन्य प्रतिवादीहरूले निजी ज्ञानसिप प्रयासबाट आर्जन गरेका जग्गा हडप्न सकिन्छ कि भनी झुट्टा मुद्दा दिएका हुँदा वादीले अंश पाउने होइन छैन भन्ने समेत बेहोराको मिति 2061 12 महिना 5 गतेको प्रतिवादी मैनादेवी तिम्सिनाको प्रत्युत्तर पत्र। वादीका साक्षीको बकपत्र। वादी प्रतिवादीहरू सगोलका अंशियार हुन्। निजहरूबीच अंशबण्डा भएको छैन। वादी प्रतिवादीका नाउँमा भएको सम्पूर्ण सम्पत्तिमा वादीले 7 भागको 1 भाग अंश पाउनु पर्दछ। प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिना र प्रतिवादी मिन प्रसाद तिम्सिना बीच जग्गा राजीनामा लिनुदिनु गरेको भन्ने मालपोत कार्यालयको अभिलेखबाट देखिन्छ। कपाली तमसुक सम्बन्धमा थाहा छैन भन्ने समेत बेहोराको वादीका साक्षी हिरा प्रसाद पोखरेलले गरेको बकपत्र। वादी प्रतिवादी सगोलका अंशियार हुन्। निजहरूबीच अंशबण्डा भएको छैन। मिति 2040 सालमा घरसारमा बण्डा भएको भन्ने भनाई गलत हो। प्रतिवादीहरूका नाउँमा भएको घर जग्गा पैतृक सम्पत्तिबाटै बढे बढाएको रकमबाट किनेको हुँदा बण्डा लाग्ने सम्पत्ति हो भन्ने समेत बेहोराको वादीको साक्षी हेमप्रसाद तिम्सिनाले गरेको बकपत्र। प्रतिवादी प्रेमप्रसाद तिम्सिना समेतको साक्षीको बकपत्र। वादी प्रतिवादीहरू घरसारमा मानो छुट्टी अलग अलग भई बसेको कुरा मिति 2045 सालमा जिल्ला शिक्षा कार्यालयमा प्रतिवादी मिन प्रसाद सँगसँगै रहँदा थाहा पाएको हुँ। प्रतिवादीको नाउँको जग्गा निजी आर्जनबाट खरिद गरेको हुन्। बण्डा लाग्ने होइन, बण्डा गर्नुपर्छ भन्ने किराँत दावी झुटा हो भन्ने समेत बेहोराको प्रतिवादी मिन प्रसाद तिम्सिना समेतको साक्षी वृष बहादुर खत्री र पेशर कुमार खड्काको करिब एकै मिलानको बकपत्र। प्रतिवादी मैनादेवी तिम्सिनाको साक्षीको बकपत्र। वादी प्रतिवादीहरू मिति 2040 सालमा घरसारमा मानो चुलो छुट्टिएर खती उपति आआफ्नो गरी आएका छन्। प्रतिवादीहरूका नाउँमा भएको घर जग्गाहरू निजी आर्जनका हुन्। पैतृक सम्पत्ति प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसादका नाउँमा छ। सो सम्पत्तिमा सबैको भाग लाग्ने हो भन्ने समेत बेहोराको प्रतिवादी मैनादेवी तिम्सिनाको साक्षी वेदकुमारी बराल र ईश्वरी प्रसाद भट्टराईले गरेको करिब एकै मिलानको बकपत्र। वादी रामानन्द तिम्सिनाले गरेको शनाखत बयान। धनी प्रेम प्रसाद तिम्सिना ऋणी डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिना भएको थैली रु 11,000 मिति 2048 8/10 को सकल लिखतमा भएको सही छाप ऋणीको हो होइन र लिखत सद्यकृत्य जालसाज के हो ऋणी नै जानुन्, तर हालसम्म हामी सबोलमै छौं। रुपैयाँ लिए नलिएको ऋणीलाई नै जानकारी हुने कुरा हो। मिति 2041 2 महिना 18 को राजीनामा लिखत सद्य होइन, मलाई अंश ठग्न खडा गरिएको प्रमाण मात्र हो भन्ने समेत बेहोराको वादी रामानन्द तिम्सिनाले मिति 2062 7/20 मा गरेको शनाखत बयान। डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिनाले गरेको बयान। मिति 2048 8 महिना 10 मा भएको तमसुकको सही छाप मेरो हो। रुपैयाँ लिनु दिनु गरी तमसुक गरेको होइन, लिफा कागजमा तमसुक खडा गरेको हो। हामी बीच हालसम्म अंशबण्डा भएको छैन। मिति 2041 2 महिना 18 गतेको राजीनामामा भएको सही छाप समेत मेरो नभई किर्ते हो। प्रतिवादीहरूले उनाउ व्यक्ति खडा गरी किर्ते लिखत तयार गरेका हुन् भन्ने समेत बेहोराको प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिनाले मिति 2062 7 महिना 20 मा गरेको बयान। प्रतिवादी प्रेमप्रसाद तिम्सिना समेतको प्रतिवाद बयान। वादी र प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिनाले गरेको शनाखत बयान झुट्टा हो। पैसा लेनदेन भएर नै उक्त कपाली तमसुक कागज तयार भएको हुँदा कागज सद्य हो।
लिफामा तयार गरेको होइन। राजीनामा लिखत किर्ते होइन। जग्गा लिनु दिनु गरी ऋणीले नै सहीचाप गरिदिएको सद्य व्यवहारको राजीनामा कागज हो भन्ने समेत प्रतिवादी प्रेमप्रसाद तिम्सिना, मिनप्रसाद तिम्सिना र राजन तिम्सिनाको वारेस मोतीलाल चौधरीले मिति 2062 7/20मा गरेको प्रतिवाद बयान। सुरु जिल्ला अदालतको तायदाती फाँटबारी लिने आदेश। यी वादी प्रतिवादी छुट्टी भिन्न भएको लिखत पारित नभएको र वादीका साक्षी समेतले वादी प्रतिवादी बीच अंशबण्डा भएको छैन भनी बकपत्र समेत गरेबाट वादीले प्रतिवादीबाट अंश छुट्याई लिन पाउने नै देखिँदा फिराद गरेको अघिल्लो दिन मिति 2061 9/10लाई मानव छुट्टिएको मिति कायम गरिदिएको छ। सो मितिसम्मको बण्डा गर्नुपर्ने चल अचल सम्पत्तिको तायदाती फाँटबारी अंशबण्डाको 20, 21, 22, 23 नम्बर बमोजिम वादी प्रतिवादीहरूबाट दाखिल गराई पेश गर्नु भन्ने आदेशानुसार वादी प्रतिवादीहरूबाट तायदाती फाँटबारी दाखिल भई मिसिल सामेल रहेको। विशेषज्ञको राय। प्रतिवादीबाट पेश भएका मिति 2048 8/10 को घरसारको कपाली तमसुक र मिति 2041 2 महिना 18 को सक्कल राजीनामा लिखत जाँच गरी व्यक्त गरेको विशेषज्ञको राय प्रतिवेदन मिसिल साथ रहेको। उदयपुर जिल्ला अदालतको फैसला। विशेषज्ञको राय समेतबाट प्रतिवादी मिनप्रसाद तिम्सिनाले पेश गरेको र नं 2823 मिति 2041 2 महिना 18 गतेको लिखत किर्ते गरेको पुष्टि हुँदा किर्ते कागजको 1 नम्बरको कसुरमा ऐको 7 नम्बर बमोजिम रु 2800 जरिवाना हुने र प्रतिवादी मध्ये प्रेमप्रसाद तिम्सिनाले पेश गरेको मिति 2048 8/10 को तमसुक लिफामा तयार गरी किर्ते कागजको 1 नम्बरको कसुर गरेको पुष्टि हुँदा ऐको 7 नम्बर बमोजिम रु 11,000 जरिवाना हुने ठहर। अब अंशबण्डातर्फ वादी प्रतिवादीहरूबीच नाता पुस्तेवारी तथा अंशियार भएकोमा विवाद देखिँदैन। यी वादी प्रतिवादीहरू छुट्टी भिन्न भएको भन्ने ठोस लिखत प्रमाण पेश दाखिल हुन सकेको नदेखिँदा वादी प्रतिवादी सगोलका अंशियार भएको पुष्टि हुन आयो। वादी प्रतिवादीहरूबाट पेश दाखिल भएको तायदाती फाँटबारी मध्येका केही जग्गा निजी आर्जनको बण्डा नलाग्ने भन्ने उल्लेख भए तापनि त्यस्तो निजी आर्जनको भन्ने पुष्टि हुने ठोस प्रमाण दाखिल हुन नसकेकोले निजी आर्जनको भन्ने जिकिर मनासिब देखिएन। वादी प्रतिवादीहरूले पेश गरेको तायदाती फाँटबारीहरूमा उल्लिखित जग्गा र घरहरू वादी प्रतिवादीहरू 7 अंशियार देखिँदा 7 भाग लगाई सो 7 भागको एक भाग वादीले अंश पाउने ठहर छ। सो अंशको जग्गा घर वादीको नाउँमा दर्ता गरी दिने समेत ठहर छ भन्ने समेत बेहोराको उदयपुर जिल्ला अदालतको मिति 2064 7 महिना 20 गतेमा भएको फैसला। प्रतिवादी मैनादेवी तिम्सिनाको पुनरावेदन। मैले छोराहरू प्रेमप्रसाद तिम्सिना र मिनप्रसाद तिम्सिनाबाट बकसपत्र पाएको सम्पत्ति निजी आर्जनको मानिँदैन भन्ने अंशबण्डाको 18 नम्बरमा उल्लेख छैन। बकसपत्र पाएको जग्गा अंश मुद्दाबाट बदर गर्न मिल्ने होइन। बकसपत्रको लिखत बदर गराउन वादीले नालेस उजुर गरेको समेत देखिँदैन। मेरो निजी आर्जनको सम्पत्तिलाई समेत बण्डा लाग्ने गरी सुरु उदयपुर जिल्ला अदालतबाट भएको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी न्याय इन्साफ पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी मैनादेवी तिम्सिनाले पुनरावेदन अदालत राजविराजमा मिति 2064 12 महिना 11मा दायर गरेको पुनरावेदन पत्र। प्रेमप्रसाद तिम्सिना समेतको पुनरावेदन। सुरु जिल्ला अदालतबाट मुलुकी ऐन अबम 78 गलत रूपमा गरिएको छ। लिखत जाँच गर्ने विशेषज्ञको बकपत्र नगराई निजको रायलाई प्रमाणमा लिन प्रमाण ऐन 2031 ले मिल्दैन। हामीहरू 2040 साल भाद्र 2 गते घरसारमा अंशबण्डा गरी मानव छुट्टी अलग अलग बसी छुट्टा छुट्टै कारोबार गरेको देखिँदा देखिँदै पनि सगोलको कायम गर्नु न्यायसंगत छैन। अंशियारहरूको सुविधा अनुसार पैतृक सम्पत्ति पिता डण्डीकेश्वर उपाध्याय भन्ने दिल्ली प्रसाद तिम्सिनाकै नाउँमा राखी पिताको नामबाट आफ्नो नाममा दाखिल खारेज गराई आफ्नो आफ्नो व्यवहार कारोबार गर्दै समयानुसार अचल सम्पत्तिलाई विभिन्न रूपमा परिवर्तन गरी सम्पत्ति बढाएको हो। हामी प्रतिवादीहरू मिनप्रसाद, प्रेमप्रसाद र राजन तिम्सिनाले निजी आर्जन गरी कमाएको सम्पत्तिबाट वादीलाई अंश लाग्ने होइन। तसर्थ सुरु जिल्ला अदालतको फैसला बदर गरी वादीले हामीबाट अंश नपाउने गरी न्याय सम्पादन गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादीहरू मिनप्रसाद, प्रेमप्रसाद र राजन तिम्सिनाले पुनरावेदन अदालत राजविराजमा मिति 2065 3 महिना 22मा दायर गरेको संयुक्त पुनरावेदन पत्र।
पुनरावेदन अदालत राजविराजबाट भएको प्रत्यर्थी झिकाउने आदेश। प्रतिवादीहरूले निजी आर्जनको सम्पत्ति हो भनी स्रोत देखाएको ठेक्कापट्टा, विभिन्न पदमा काम गरेको, विभिन्न प्रकारका ऋणहरू लिएको सम्बन्धमा विभिन्न प्रमाणहरू समेत दाखिल गरिरहेको सन्दर्भमा ती पेश भएका कुनै प्रमाणहरूको मूल्याङ्कन नै नगरी निजी आर्जन नहुने अंश लाग्ने भनी ठहर्याएको सुरु जिल्ला अदालतको फैसला फरक पर्न सक्ने देखिँदा मुलुकी ऐन अवम 202 नम्बर तथा पुनरावेदन अदालत नियमावली 2048 को नियम 47 बमोजिम प्रत्यर्थी झिकाई आए वा अवधि नागेपछि पेश गर्नु भन्ने पुनरावेदन अदालत राजविराजको मिति 2066 3 महिना 24 गतेको आदेश। वादी रामानन्द तिम्सिनाको लिखत प्रतिवाद। सगोलको सम्पत्तिबाट बढे बढाएको सम्पत्तिलाई निजी आर्जनको भन्ने पुनरावेदक प्रतिवादीहरूको जिकिर मनासिब छैन। हामीहरूबीच अंशबण्डा समेत भएको छैन। विपक्षीहरूले अंश मार्नका लागि विभिन्न लिखतहरू गरेको र सो लिखत जाँच गर्न पठाउँदा किर्ते भनी जाँच भई आएको समेत छ। विपक्षीहरूको नाममा भएको सम्पत्ति समेत सगोलबाट आर्जन भएको हुँदा सबैको अंश हक लाग्ने हो भन्ने कुरा घरको मुख्य व्यवहार गर्ने विपक्षी पिता डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिनाको कथनबाट समेत प्रष्ट हुन्छ। जहाँसम्म पुनरावेदक प्रतिवादी आमा मैनादेवी तिम्सिनालाई छोराहरू मीनप्रसाद तिम्सिना र प्रेमप्रसाद तिम्सिनाले बकसपत्र गरिदिएको सम्पत्ति जग्गा निजी आर्जनको भन्ने दावी छ। उक्त जग्गाहरू सबैका अंश हक लाग्ने सम्पत्ति हो। दान बकसको एक नम्बरले आफ्नो खुस गर्न पाउने बाहेक अन्य अंशियारको हक पुग्ने अंशियारहरूको मन्जुरी नलिई गरेको सदर हुँदैन भन्ने न्यायिक सिद्धान्त समेत छ। तसर्थ मैनादेवीका नाममा भएको जग्गालाई समेत बण्डा लगाउने गरी उदयपुर जिल्ला अदालतबाट भएको फैसला न्यायपूर्ण छ। तसर्थ उदयपुर जिल्ला अदालतले प्रमाणको मूल्याङ्कन र विश्लेषण गरी गरेको न्यायोचित फैसला सदर गरी पाऊँ भन्ने समेत बेहोराको प्रत्यर्थी वादीको मिति 2066 5/5 को लिखित प्रतिवाद। पुनरावेदन अदालत राजविराजको फैसला। वादी प्रतिवादीहरूबीच मुलुकी ऐन अंशबण्डाको 30 नम्बर बमोजिम अंशबण्डाको लिखत रजिस्ट्रेसन नभएको अवस्थामा मिति 2040 5 महिना 2 गते नै घरसारमा छुट्टी भिन्न भएको र सो पश्चात बढे बढाएको सम्पत्ति निजी आर्जनको भई बण्डा नलाग्ने भन्ने पुनरावेदक प्रतिवादीहरूको जिकिर मनासिब देखिन आएन। मिति 2034 साल 9 महिना 27 को संशोधन पश्चात खडा भएको प्रतिवादीहरूले पेश गरेको मिति 2041 2 महिना 18 गते र 2048 साल 8 महिना 10 को लिखतलाई प्रमाणमा ग्रहण गरी किर्ते ठहर गरेको फैसला सो हदमा मिलेको देखिन आएन। प्रस्तुत मुद्दामा पेश भएका तथ्य प्रमाणहरूबाट वादी प्रतिवादीहरूबीच अंशबण्डाको लिखत रजिस्ट्रेसन पास भएको देखिन नआएको, मिति 2034 9 महिना 27 भन्दा अगावै व्यवहार प्रमाणबाट अंशबण्डा भइसकेको पनि नदेखिएको, साथै दायदाती फाँटबारीमा उल्लेखित सम्पत्ति निजी आर्जनको हो भन्ने प्रतिवादीहरूको जिकिर तथ्ययुक्त प्रमाणहरूबाट पुष्टि हुन सकेको समेत देखिन नआएकोले वादीले प्रतिवादीहरूबाट अंश पाउने ठहर्याई भएको फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ। प्रमाणमा ग्रहण गर्नु नपर्ने लिखतलाई प्रमाणमा ग्रहण गरी किर्ते ठहर गरेको सुरु उदयपुर जिल्ला अदालतको मिति 2064 7 महिना 20 गतेको फैसला सो हदसम्म मिलेको नदेखिँदा केही उल्टी हुन्छ भन्ने समेत बेहोराको पुनरावेदन अदालत राजविराजको मिति 2066 8 महिना 23 को फैसला। प्रतिवादी प्रेमप्रसाद तिम्सिना समेतले यस अदालतमा दायर गरेको पुनरावेदन पत्र मिति 2040 2 महिना 5 मा अनुपस्थित अंशियार दुर्गाप्रसाद तिम्सिना बाहेकका सबै अंशियारहरूको मौखिक सहमति बमोजिम बण्डा भएको कुरा हामी पुनरावेदकहरू तथा प्रत्यर्थीले अलग अलग सम्पत्ति बिक्री व्यवहार गरेबाट पुष्टि भएको छ। बण्डा भएपछि पुनरावेदक मध्ये म मीनप्रसाद तिम्सिनालाई पिता डण्डीकेशरले किता नम्बर 42 र 204 को जग्गा मिति 2041 2 महिना 18 मा राजीनामा गरी दिनुभएको र म मीनप्रसाद तिम्सिनाले निजी आर्जनको किता नम्बर 204 जग्गा मिति 2061 9 महिना 4 मा र म प्रेमप्रसाद तिम्सिनाले किता नम्बर 768 को जग्गा मिति 2057 3 महिना 28 गतेको लिखतबाट आमा मैनादेवी तिम्सिनालाई हालैको बकसपत्र दिएका हौं। सगोलका अंशियार भए त्यसरी लेनदेन हुने नै थिएन। यसरी एक आपसमा भए गरेका कारोबारले छुट्टी भिन्न भएको प्रमाणित भएकोले पुनरावेदन अदालत राजविराजको फैसला प्रमाण ऐन 2031 को दफा 3 र 54 विपरीत छ। अंशबण्डा एकपटक हुने र सदा सर्वदाको लागि हुने विवादरहित कानूनी यथार्थता हुँदा वादीको फिराद अंशबण्डाको 1, 2 तथा अबम 82 को विपरीत छ। मिति 2048 8/10 को कपाली तमसुक तथा मिति 2041 2/18 को पिता डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाले म मिनप्रसाद तिम्सिनालाई जग्गा हस्तान्तरण गरी दिनुभएको पारित राजीनामा लिखतलाई जालसाज ठहर्याई जरिवाना गर्दा लिखत जाँच गर्ने व्यक्तिलाई अदालतमा उपस्थित गराई बकपत्र गराउनु पर्नेमा सो नगरी विशेषज्ञको राय प्रमाणमा लिन मिल्दैन। पुनरावेदन अदालत राजविराजको फैसला प्रमाण ऐन 2031 तथा अबम 78 184 क तथा 185 नम्बर विपरीत छ। हामी पुनरावेदकहरूका नाममा भएको सम्पत्ति सगोलको सम्पत्तिबाट बढे बढाएको होइन, बण्डा भए पश्चात निजी आर्जनको सम्पत्तिबाट खरिद गरिएका हुँदा ती जग्गा समेत बण्डा लाग्ने ठहर्याएको फैसला त्रुटिपूर्ण हुँदा बदर हुनुपर्दछ। प्रतिवादी मैनादेवी तिम्सिनाले यस अदालतमा दायर गरेको पुनरावेदन पत्र। म पुनरावेदिकाको नाममा रहेको किता नम्बर 902 र 204 को जग्गाहरू पैतृक गोस्वाराका जग्गा नरही छोराहरू मिति 2040 सालमा छुट्टी भिन्न भइसकेपछि अन्य व्यक्तिहरूबाट खरिद गरी मलाई बकस पत्र दिएबाट मेरो एकलौटी हक हुन आएका जग्गालाई अंशबण्डाको 18 नम्बर, स्त्री अंशधनको 4 र 5 नम्बर बमोजिम बण्डा गर्न मिल्दैन। अंशियारहरूले आफ्नो पालामा गरेको आर्जन आफू खुस गर्न पाउने भनी यस सम्मानित अदालतको बृहत पूर्ण इजलासबाट नेकाप 2059 अङ्क 56 पृष्ठ 254 निनम 7078 मा प्रतिपादित सिद्धान्त विपरीत छ। 7080मा प्रतिपादित सिद्धान्त विपरीत छ। तसर्थ मिति 2040 5 महिना 2 मा छुट्टी भिन्न भइसकेपछि निजी आर्जनबाट प्राप्त सम्पत्ति समेत बण्डा गर्ने ठहराएको पुनरावेदन अदालत राजविराजको फैसला उल्टी गरी हक इन्साफ पाऊँ। प्रतिवादी डण्डीकेशर भन्ने डिलीप्रसाद तिम्सिनाले यस अदालतमा दायर गरेको पुनरावेदन पत्र। वादी प्रतिवादीहरूबाट पेश भएको तायदाती फाँटबारीमा उल्लिखित जग्गा र घरहरूमा 7 भागको 1 भाग वादीले अंश पाउने ठहर्याएको पुनरावेदन अदालत राजविराजको फैसलामा चित्त बुझेको छ। सोमा मेरो पुनरावेदन जिकिर छैन। प्रतिवादीहरूबाट पेश भएको मिति 2041 2/18 र मिति 2048 8/10 को लिखतलाई प्रमाणमा ग्रहण गरी किर्ते ठहर गरेको सुरु फैसला मिलेन भन्ने पुनरावेदन अदालत राजविराजको फैसला त्रुटिपूर्ण छ। मिति 2048 8/10 मा भएको तमसुकको सही छाप मेरो हो तापनि रुपैयाँ लिनु दिनु गरी दिएको तमसुक होइन, लिफा कागजलाई कपाली तमसुक खडा गरेको हो। मिति 2041 2/18 को राजीनामामा भएको सही छाप मेरो होइन, किर्ते हो। पुनरावेदन अदालत र राजविराजको फैसला आंशिक उल्टी गरी उदयपुर जिल्ला अदालतको फैसला सदर गरी पाऊँ। यस अदालतबाट भएको प्रत्यर्थी झिकाउने आदेश। यसमा पुनरावेदक प्रेमप्रसाद तिम्सिनाले विष्णुमान दनुवारबाट हालैको बकसपत्र पारित गरी मिति 2050 3/23 मा निजी तवरबाट प्राप्त 354 र 400 का जग्गाहरू अंशबण्डाको 18 नम्बर बमोजिम पाउनेको निजी ठहर्याउनु पर्नेमा सो जग्गाहरू पनि वादीलाई अंश दिलाउने ठहर्याएको पुनरावेदन अदालत राजविराजको फैसला उक्त कानूनी व्यवस्थाको परिप्रेक्ष्यमा फरक पर्न सक्ने हुँदा अवम 202 नम्बर बमोजिम विपक्षी झिकाई आएपछि वा अवधि नागेपछि लगाउका नम्बर CI 1068, CI 1152 का पुनरावेदनहरू र AP 0345 को निवेदन समेत साथै राखी नियमानुसार पेश गर्नु भन्ने यस अदालतको मिति 2068 6 महिना 25 को आदेश। वादी रामानन्द तिम्सिनाको लिखित प्रतिवाद। मिति 2061 9 महिना 10 लाई मानव छुट्टिएको मिति कायम गरी पेश भएको तायदाती फाँटबारीमा उल्लिखित सम्पत्तिबाट 7 भागको 1 भाग अंश पाउने ठहर्याएको सुरु उदयपुर जिल्ला अदालतको फैसला पुनरावेदन अदालतले सदर गरेकोमा दुई तह सदर गरेको अवस्थामा सोतर्फको पुनरावेदन सोझै खारेज योग्य छ, खारेज गरी पाऊँ। मिति 2050 3/23 मा प्रतिवादीले प्राप्त गरेका भनिएका किनम 354 र 400 का जग्गाहरू निजी आर्जनका नभई सगोलबाट नै आर्जित सम्पत्ति हुँदा सबै अंशियारका बीच बण्डा लाग्ने ठहर्याएको पुनरावेदन अदालत राजविराजको फैसला कानून सम्मत भएकोले सदर हुनुपर्दछ।
नियम बमोजिम आजको दैनिक पेशी सूचीबाट चढी इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दामा मिसिल संलग्न सम्पूर्ण कागजातहरू अध्ययन गरी पुनरावेदक प्रतिवादी प्रेमप्रसाद तिम्सिना समेतको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शम्भु थापा र विद्वान अधिवक्ता श्री कृष्ण थापाले यी वादी प्रतिवादीबीच 2040 साल भाद्र 2 गते घरसारमा अंशबण्डा भई आआफ्नो व्यवहार कारोबार गर्दै समयानुसार अचल सम्पत्ति खरिद गरी बढे बढाएको हो। प्रतिवादीहरू मीनप्रसाद र राजन तिम्सिनाले निजी आर्जन गरी कमाएको सम्पत्तिबाट वादीलाई अंश लाग्ने होइन, निजी आर्जनको सम्पत्ति समेत बण्डा लाग्ने ठहर गरेको सुरु जिल्ला अदालतको फैसलालाई सदर गर्ने कुराको पुनरावेदन अदालत राजविराजको फैसला बदर गरी पाऊ भनी गर्नुभएको बहस सुनियो। प्रतिवादी मध्येका मैनादेवी तिम्सिनाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री कृष्ण सापकोटाले छोराहरू प्रेमप्रसाद तिम्सिना र मीनप्रसाद तिम्सिनाबाट बकसपत्र पाएको सम्पत्ति मैनादेवीको निजी आर्जनको हुन्छ। बकसपत्र पाएको जग्गा अंश मुद्दाबाट बदर गर्न मिल्ने, बकसपत्रका लिखत बदर गराउन वादीले नालेस उजुर गरेको समेत देखिँदैन। मेरो पक्षको निजी आर्जनको सम्पत्तिलाई समेत बण्डा लाग्ने गरी सुरु उदयपुर जिल्ला अदालतबाट भएको त्रुटिपूर्ण फैसलालाई सदर गर्ने गरेको पुनरावेदन अदालत राजविराजको फैसला बदर गरी पाऊ भनी गर्नुभएको बहस सुनियो। वादी रामानन्द तिम्सिनाको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री गंगा प्रसाद पोखरेलले प्रतिवादीहरूले वादीलाई अंश नदिएको, सगोलको सम्पत्ति पनि बेचबिखन गरेका, आमा मैनादेवी तिम्सिनालाई सगोलको सम्पत्ति बकसपत्र गरिदिएको, यिनीहरूबीच हालसम्म अंशबण्डा नभएकोले फिरात परेको अघिल्लो दिन मिति 2061 9/10 गतेलाई मानव छुट्टिएको मिति कायम गरी तायदाती फाँटबारीमा उल्लेखित सम्पत्तिबाट वादी प्रतिवादीबीच 7 भाग लगाई सो 7 भागको एक भाग वादीले अंश पाउने ठहर गरी प्रतिवादीहरू मीनप्रसाद तिम्सिना र प्रेमप्रसाद तिम्सिनालाई कृत्यतर्फ सजाय समेत गर्ने गरेको सुरु जिल्ला अदालतको फैसलालाई कृत्यतर्फ उल्टी गरी अंशतर्फ मात्र सदर गर्ने गरेको पुनरावेदन अदालतको फैसला मिलेको देखिँदा कृत्यतर्फ समेत सजाय गर्ने गरेको सुरु उदयपुर जिल्ला अदालतको फैसला बमोजिम गरी पाऊ भनी गर्नुभएको बहस समेत सुनियो। अब यसमा सुरु उदयपुर जिल्ला अदालतको फैसला केही उल्टी गरिएको पुनरावेदन अदालत राजविराजको मिति 2066 8 महिना 23 को फैसला मिलेको छ छैन, प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्छ सक्दैन भन्ने विषयमा निर्णयमा पुग्न मुख्य रूपमा निम्न प्रश्नहरूको निरूपण गर्नुपर्ने देखियो। 1. मिति 2040 5/2 मा यी वादी प्रतिवादीहरूले घरसारमा मानोचुलो छुट्टी अंश बुझिली गरिदिएको भनिएको लिखतको कानूनी हैसियत के हो र सो लिखतले वादी प्रतिवादी बीच मानव छुट्टिएको मिति निर्धारण गर्न सक्ने अवस्था छ वा छैन। 2. वादीले कुन कुन सम्पत्तिबाट अंश पाउने हो। 3. प्रतिवादी प्रेमप्रसाद तिम्सिनाले विष्णु दनुवारबाट बकसपत्रको माध्यमबाट पाएको जग्गा निजी आर्जनको हो भन्ने प्रमाणित हुन्छ हुँदैन, उक्त जग्गा बण्डा लाग्ने नलाग्ने के हो। 4. छोराबाट बकसपत्रको माध्यमबाट आमाले पाएको जग्गालाई निजी स्त्री अंशधन अन्तर्गतको मान्न मिल्ने नमिल्ने के हो। 5. मिति 2041 2/18 र मिति 2048 8/10 को लिखत कृत्य ठहर हुने नहुने के हो। सर्वप्रथम प्रस्तुत मुद्दाका पक्ष विपक्षका मानिसको पुस्तेवारीतर्फ दृष्टिगत गर्दा मूल पुरुष डण्डीकेशर भन्ने दिल्ली प्रसाद तिम्सिना, निजका श्रीमती मैनादेवी तिम्सिना, निजहरूबाट जन्मेका जेठा छोरा मीनप्रसाद, माइला दुर्गा प्रसाद, साइला रामानन्द, काइला प्रेमप्रसाद र कान्छा राजन गरी 5 भाइ छोरा र एक छोरी गुणकुमारीको जाय जन्म भएकोमा गुणकुमारीको विवाह भइसकेको देखिन्छ। वादी प्रतिवादीहरू हाल 7 जना मात्र अंशियार रहेको भन्ने देखिएको छ। उपयुक्त तथ्यमा वादी प्रतिवादी बीच मुख मिलेको देखियो। पुस्तेवारी र नातातर्फ कुनै विवाद रहेको देखिएन। नातातर्फ कुनै विवाद नरही प्रतिवादीहरूले समेत वादी आफ्ना अंशियार भएकाले अंश पाउनु पर्ने तथ्यलाई स्वीकार गरेको अवस्था छ। प्रतिवादीहरूको प्रत्युत्तर पत्रमा मुख्य रूपमा वादी प्रतिवादीहरूले मिति 2040 5/2 मा घरसारमा आफ्नो भागको अंश बुझिसकेकोले सो मिति अगावैको बाबु डण्डीकेशर भन्ने दिल्ली प्रसाद तिम्सिनाको नाममा भएको पैतृक सम्पत्ति मात्र बण्डा गर्नुपर्ने हो। मिति 2040 5/2 पछि सो आर्जन गरेको कुनै पनि सम्पत्ति बण्डा गर्नुपर्ने होइन भन्ने जिकिर लिएको देखियो। तसर्थ यही प्रश्नको सर्वप्रथम निरूपण गर्नुपर्ने देखियो।
मिति 2040 5/2 मा यी वादी प्रतिवादीहरूले घरसारमा मानो चुलो छुट्टी अंश बुझी लिइसकेकाले सो पूर्वको पैतृक सम्पत्तिमा मात्र वादीले अंश पाउने भन्ने प्रतिवादीहरूको जिकिर रहेको छ। सुरु जिल्ला अदालत तथा पुनरावेदन अदालतले मिति 2061 9/10 गतेलाई मानो छुट्टिएको मिति कायम गरी फैसला गरेको देखियो। अब वादी र प्रतिवादीहरूबीच मानो छुट्टिएको फिराद पत्र परेको अघिल्लो दिन कायम हुने वा हो वा प्रतिवादीहरूले जिकिर गरे बमोजिम मिति 2040 साल 5/2 गतेको मानो छुट्टिएको मिति कायम हुने हो भन्ने प्रश्नको निरूपण गर्नुपर्ने देखिन आएको छ। यस सम्बन्धमा भएको कानूनी व्यवस्था हेर्दा मुलुकी ऐन रजिस्ट्रेसनको महलको 1 नम्बरमा अचल सम्पत्ति भएकाले मानो छुट्टिएको वा मानो जोरिएको लिखत गर्दा गराउँदा रजिस्ट्रेसन गराउनु पर्छ भनी बाध्यात्मक कानूनी व्यवस्था रहे भएको पाइन्छ। त्यसैगरी अंशबण्डाको 30 नम्बरमा अंशबण्डा गर्दा साक्षी राखी कानून बमोजिम बण्डा छुट्याई बण्डा पत्रको कागज खडा गरी लिने दिनेको र साक्षीको समेत सही छाप गरी रजिस्ट्रेसन गर्नुपर्नेमा सो गरी राख्नुपर्छ। सो बमोजिम नभएको बण्डा सदर हुँदैन। तर यो ऐन प्रारम्भ हुँदासम्ममा बण्डापत्र खडा गरी वा नगरी घरसारमा नरम गरम मिलाई अचल अंशबण्डा गरी छुट्टी आफ्नो आफ्नो हिसाब भाग शान्ति बमोजिम लिई पाई दाखिल खारिज समेत गराई सकेको वा बण्डा बमोजिम आफ्नो आफ्नो भागको अचल छुट्टा छुट्टै भोग बिक्री व्यवहार गरेकोमा व्यवहार प्रमाणबाट बण्डा भइसकेको ठहरेमा पछि बण्डापत्र रजिस्ट्रेसन भएको छैन वा बण्डा घटीबढी असल कमसल भयो भन्न पाउँदैन। रजिस्ट्रेसन नभए पनि बण्डा भएको सदर हुन्छ। पाउने अंशभन्दा घटी अंश जिउनी लिएकोमा र अंश छोडपत्र गरेकोमा भने रजिस्ट्रेसन भएको हुनुपर्छ भन्ने उल्लेख भएको देखिन्छ। प्रकरण 2। उपर्युक्त कानूनी व्यवस्थाको सन्दर्भमा प्रस्तुत मुद्दाको तथ्यगत अवस्थातर्फ दृष्टिगत गर्दा यी वादी प्रतिवादीहरूका बीचमा मिति 2040 साल 5/2 मा मानो चुलो छुट्टी घरसारमा अंशबण्डा भएको भनिएको कानून बमोजिम रित पुगेको लेखत पेश गर्न सकेको देखिँदैन। वादी प्रतिवादीहरू मिति 2040 5 महिना 2 गतेमै घरसारमा चुलो मानो अलग गरी अंश समेत लिई छुट्टी भिन्न भएका कुरा मिति 2041 2 महिना 18 मा प्रतिवादी मीनप्रसादले बाबु नाताका प्रतिवादी डण्डीकेशर भन्ने दिल्ली प्रसाद तिम्सिनासँग राजीनामा गरी जग्गा लिएको र प्रतिवादी प्रेमप्रसाद तिम्सिनाले बाबुलाई मिति 2048 8/10 मा रु 11,000 कर्जा दिएको घरसारको लिखतबाट पुष्टि हुन्छ भनी जिकिर गरेको देखियो। मिति 2040 5/2 मा वादी प्रतिवादीहरू मानो चुलो छुट्टी अंशबण्डा गरेको भनिएको लिखत रजिस्ट्रेसन भएको देखिएन। प्रकरण 3। नेकाप 2052 अङ्क 2 निनम 5047 मा प्रकाशित निवेदक प्रतिवादी चिजकुमार श्रेष्ठ समेत विपक्षी मुस गर्ने भोला श्रेष्ठ समेत भएको अंश मुद्दामा यस अदालत बृहत पूर्ण इजलासबाट मुलुकी सातौं संशोधन ऐन 2034 9/27 द्वारा संशोधित अंशबण्डाको महलको 30 नम्बर बमोजिम मिति 2034 9/27 सम्ममा व्यवहार प्रमाणबाट छुट्टिएको स्थिति देखिनको लागि बण्डापत्र खडा गरी वा नगरी घरसारमा नरम गरम मिलाई अचल अंशबण्डा गरी छुट्टी आफ्नो आफ्नो भाग शान्ति बमोजिम लिई पाई दाखिल खारेज समेत गराई सकेको वा बण्डा बमोजिम आफ्नो भागको अचल छुट्टा छुट्टै भोग बिक्री व्यवहार गरेको हुनुपर्ने यो पैतृक सम्पत्ति वादी प्रतिवादीहरूले आफ्नो नाममा दाखिल खारेज गरेको भनी कुनै प्रमाण प्रतिवादीले दिन गुजार्न समेत सकेको नदेखिँदा अंशबण्डाको 30 नम्बरको प्रयोजनार्थ व्यवहार प्रमाणबाट वादी प्रतिवादीहरू छुट्टी भिन्न भएको भनी अर्थ गर्न नमिल्ने भनी सिद्धान्त प्रतिपादन भएको पाइन्छ। उक्त व्यवस्था प्रारम्भ हुनु पूर्व बण्डा पत्र खडा गरी वा नगरी घरसारमा नरम गरम मिलाई अचल सम्पत्ति अंशबण्डा गरी आफ्नो हिसाब भाग शान्ति बमोजिम लिई पाई दाखिल खारेज गराइसकेको बण्डा बमोजिम आफ्नो भागको अचल सम्पत्ति छुट्टा छुट्टै भोग बिक्री व्यवहार गरेको भन्ने प्रमाणबाट देखिएमा अंशबण्डाको लिखत रजिस्ट्रेसन नभए पनि बण्डा भएको मानिन्छ। मिति 2034 9 महिना 27 पछि रजिस्ट्रेसनको महलको 1 नम्बर बमोजिम मानो छुट्टिएको, मानो जोरिएको, अंशबण्डा भएको लिखत अनिवार्य रूपमा रजिस्ट्रेसन भएको हुनुपर्छ भनी अंशबण्डाको महलको 30 नम्बरमा व्यवस्था रहेको छ। साथै यस अदालतबाट नजिर सिद्धान्तहरू समेत प्रतिपादन भएका छन्। अंशबण्डा वा मानो छुट्टिएको लिखत कानून बमोजिम रजिस्ट्रेसन नभएको अवस्थामा विधिवत अंशबण्डा भएको वा मानो छुट्टिएको भनी मान्न मिल्दैन।
प्रस्तुत मुद्दामा यी वादी प्रतिवादीहरूको मानो चुलो छुट्टिई अंशबण्डा भएको भनिएको घरसारको लिखत मुलुकी ऐन सातौं संशोधन मिति 2034 9 महिना 27 पूर्वको नभई मिति 2040 5 महिना 2 मा भएको देखियो। मिति 2040 5 महिना 2 को घरसारमा मानो चुलो छुट्टिएको भन्ने लिखतलाई रजिस्ट्रेसनको महलको 1 नम्बर र अंशबण्डाको 30 नम्बर प्रयोजनको लागि विधिसम्मत रूपमा भएको लिखत मान्न मिल्दैन। तसर्थ प्रतिवादीहरूले मिति 2040 5/2 मा मानो चुलो छुट्टी घरसारमा अंशबण्डा गरेकाले सो मितिलाई नै मानो छुट्टिएको मिति कायम गरी पाऊँ भनी गरेको प्रत्युत्तर जिकिरसँग सहमत हुन सकिएन। प्रकरण 4। मानो छुट्टिएको लिखतले मान्यता प्राप्त गर्न अनिवार्य रूपमा रजिस्ट्रेसनको महलको 1 नम्बर अनुसार पारित भएको हुनुपर्दछ। व्यवहार प्रमाणबाट कार्यान्वयन नै हुन नसकेको, अस्तित्वमा नै नआएको घरसारमा भएको भनिएको अंशबण्डाको लिखतका आधारमा मानो छुट्टिएको मिति कायम गर्न मिल्दैन। त्यसैले अन्यथा प्रमाणित भएको अवस्था नदेखिँदा फिरात गरेको अघिल्लो दिनलाई नै मानो छुट्टिएको मिति कायम गर्नुपर्ने हुन्छ। तसर्थ फिरात परेको अघिल्लो दिन अर्थात् 2061 9/10 लाई मानो छुट्टिएको मिति कायम गरेको कुरालाई पनि अन्यथा बेमुनासिब ठान्न मिलेन। प्रकरण 5। अब अंशबण्डा लाग्ने सम्पत्तिका सम्बन्धमा विचार गर्दा तायदाती फाँटबारीमा उल्लेख गरेका केही जग्गाहरूका सम्बन्धमा सगोलको पैतृक सम्पत्ति हो वा स्वआर्जनको हो भन्ने विवाद रहेको पाइयो। प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिल्लीप्रसाद तिम्सिनाले तायदाती फाँटबारीमा पेश गरेको आफ्नो नाउँ दर्ताको उदयपुर जिल्ला रूपाटार गाविस वडा नं 8 झ कि नं 60 क्षेत्रफल 2200 ऐ वडा नं 2 क कि नं 353 क्षेत्रफल 060 को जग्गा बाहेक वादी रामानन्द तिम्सिनाले तायदाती फाँटबारीमा उल्लिखित सम्पत्ति नोकरीबाट प्राप्त तलब भत्ताले खरिद गरी निजी स्वआर्जनको भएको प्रतिवादी मैनादेवी तिम्सिनाले जेठा छोरा मिनप्रसाद तिम्सिनाबाट र नं 656 मिति 2061 8/9 मा कि नं 900 क्षेत्रफल 030 र काइँला छोरा प्रेमप्रसाद तिम्सिनाबाट र नं 4647 मिति 2057 3 महिना 28 मा कि नं 204 क्षेत्रफल 4000 को जग्गा हालैको बकस पत्रबाट प्राप्त गरेकोले बण्डा लाग्ने होइन भनी र प्रतिवादीहरू प्रेमप्रसाद तिम्सिना, मिनप्रसाद तिम्सिना र राजन तिम्सिनाले पेश गरेको तायदाती फाँटबारीमा उल्लिखित सबै सम्पत्ति आआफ्नो पेशा रोजगार गरी आर्जन गरेकोले बण्डा लाग्ने होइन भनी तायदाती फाँटबारी पेश गरेको देखिन्छ। वादी प्रतिवादीहरूले तायदाती फाँटबारीमा स्वआर्जन भएकाले बण्डा लाग्ने होइन भनी लिएको जिकिरका सम्बन्धमा हेर्दा उक्त जग्गाहरू आफ्नो निजी ज्ञानसिपले कमाएको धनले खरिद गरेको स्वआर्जनको सम्पत्ति हो भनी देखिने कुनै युक्तियुक्त र भरपर्दो प्रमाण पेश गर्न सकेको देखिँदैन। प्रमाण ऐन 2031 को दफा 6 कमा अन्यथा प्रमाणित नभएसम्म एका घरसँगका अंशियारहरूमध्ये जुनसुकै अंशियारको नाममा रहेको सम्पत्ति सगोलको सम्पत्ति हो भनी अदालतले अनुमान गर्नेछ भन्ने व्यवस्था रहेको छ। स्वआर्जन गरेको भन्ने कुरा सो सम्बन्धमा जिकिर लिने पक्षले नै प्रमाणित गर्नुपर्दछ। त्यसरी अन्यथा प्रमाणित गरिएको अवस्थामा बाहेक एका घर सगोलमा रहँदा आर्जन गरेको जुनसुकै अंशियारका नाउँमा दर्ता रहेको भए पनि सबै अंशियारको बराबर हक लाग्ने सम्पत्ति हो भनी अदालतले अनुमान गर्नुपर्दछ। प्रस्तुत मुद्दामा आफ्नो ज्ञान सिपले आर्जन गरेको भन्ने तथ्ययुक्त र विश्वसनीय प्रमाण पेश हुन आएको देखिएन। कुनै अंशियारले जागिर खाएको वा ठेक्कापट्टाको व्यवसाय गरेको भन्ने कुरालाई नै निजी आर्जनको निश्चयात्मक प्रमाण कन्क्लुसिभ एभिडेन्स मान्न मिल्दैन। निजी आर्जन गरेको तथ्य विश्वसनीय प्रमाणबाट पुष्टि हुनुपर्दछ। यस प्रसंगमा अर्को विचारणीय कुरा के छ भने कसैको निजी आर्जनको सम्पत्तिलाई पैतृक अंशबण्डा लाग्ने सम्पत्तिमा मिसाइयो, ब्लेन्डेड इन कमन स्टक भने त्यस्तो सम्पत्तिले समेत पैतृक सम्पत्ति अर्थात् सबै अंशियारको हक लाग्ने साझा सम्पत्तिको स्वरूप धारण गर्दछ। यो अंश सम्बन्धी विधिशास्त्रीय मान्यता हो। त्यसैले कुनै निजी आर्जनको सम्पत्ति बण्डा नलाग्ने मानिनका लागि त्यस्तो सम्पत्तिमा अन्य अंशियारहरूको समेत साझा हक लाग्ने पैतृक सम्पत्ति मिसाइएको ब्लेन्डेड हुन हुँदैन। यस दृष्टिबाट विचार गर्दा समेत तायदाती फाँटबारीमा उल्लेख गरिएका सम्पत्तिलाई निजी आर्जनको मान्न मिलेन। सो सम्पत्ति अंश भागबण्डा लाग्ने प्रकृतिकै देखिन आयो।
प्रकरण 6। प्रतिवादी प्रेमप्रसाद तिम्सिनाले विष्णुमान दनुवारबाट बकसपत्रको माध्यमबाट पाएको जग्गा निजी आर्जनको सम्पत्ति हो होइन, उक्त जग्गा बन्डा लाग्ने नलाग्ने के हो भन्ने प्रश्न सम्बन्धमा विचार गर्दा उदयपुर जिल्ला भुमरसुवा गाविस वार्ड नं 2 क किनम 354 क्षेत्रफल 040 र ऐ किनम 400 क्षेत्रफल 0310 जग्गा प्रेमप्रसाद तिम्सिनाले विष्णु दनुवारबाट मिति 2050 3 महिना 23 मा हालैदेखिको बकसपत्र लिखितको माध्यमबाट प्राप्त गरेको देखियो। बकसपत्रको कैफियत महल हेर्दा उक्त जग्गा हाव दिनलाई मेरा बाबुलाई अभिभावक राखी मलाई रिझाउने गरी रिझाए बापत रिझगुन गरी रिझाए बापत हाव लेखिदिएको भनी वर्ष 14 का विष्णुमान दनुवारले सही छाप गरिदिएको पाइयो। मुलुकी ऐन अंशबण्डाको महलको 18 नम्बर अनुसार कसैबाट निजी तवरले दान वा बकस पाएको सम्पत्ति स्वआर्जन गर्ने वा पाउने अंशियारको निजी ठहरी आफू खुसी गर्न पाउने र बण्डा गर्न कर नलाग्ने हुन्छ। प्रमाणमा आएको बकस पत्रको लिखत हेर्दा राजीनामामा सरह रु 13,500 रकम मूल्य कायम गरी बकसपत्र पारित गरेको देखिन्छ। बकसपत्र दाता र प्राप्तकर्ताको बीच रिजगुन लगाउनु पर्ने अवस्था, सम्बन्ध वा व्यवहार केही खुलेको पाइएन। बकसपत्र दिनुपर्ने कारण वा औचित्य समेत प्रमाणित हुन सकेको देखिँदैन। पारित लिखतमा बकसपत्र भन्ने शब्द प्रयोग गरिएको छ भन्दैमा एका सगोलका अंशियारका नाउँमा रहेको सम्पत्तिलाई निजी आर्जनको बण्डा नलाग्ने सम्पत्ति भन्न हुँदैन। बकसपत्र दिनुको प्रयोजन पनि तार्किक रूपमा पुष्टि हुनुपर्दछ। तसर्थ प्रतिवादी प्रेमप्रसाद तिम्सिनाले नाबालक विष्णुमान दनुवारबाट बकसपत्रको माध्यमबाट पाएको उक्त जग्गा निजी आर्जन भन्ने देखिएन। सो जग्गा समेत बण्डा लाग्ने नै देखियो। प्रकरण 7। छोराबाट बकसपत्रको माध्यमबाट आमाले पाएको जग्गा सम्बन्धी प्रसंग पनि विचारणीय देखिन्छ। प्रतिवादी मैनादेवी तिम्सिनाले किनम 204 क्षेत्रफल 4000 को जग्गा र नं 656 मिति 2061 8/9 मा प्रतिवादी मध्येकै छोरा मिनप्रसाद तिम्सिनाबाट र किनम 902 क्षेत्रफल 030 को जग्गा र नं 4647 मिति 2057 3/28 मा प्रतिवादी मध्येकै छोरा प्रेमप्रसाद तिम्सिनाबाट हालैको बकसपत्रको लिखतबाट प्राप्त गरेको देखिन्छ। उक्त किनम 204 को जग्गा मिनप्रसाद तिम्सिना र किनम 902 को जग्गा प्रेमप्रसाद तिम्सिनाको नाममा के कसरी प्राप्त भएको रहेछ भन्ने सन्दर्भमा हेर्दा जिल्ला उदयपुर रूपाटार गाविस वडा नं 8 ज किनम 204 क्षेत्रफल 4000 को जग्गा र र नं 2823 मिति 2051 2 महिना 18 मा बाबु डण्डीकेशर उपाध्याय भन्ने दिल्ली प्रसाद तिम्सिनाबाट राजीनामाको लिखत गरी प्रतिवादी मिनप्रसाद तिम्सिनाको नाममा आएको र सोही जग्गा आफ्नी आमा मैनादेवी तिम्सिनालाई मिति 2057 3/28 मा हालैको बकसपत्र गरिदिएको देखियो। त्यसैगरी जिल्ला उदयपुर भुमरसुवा गाविस वडा नं 4 क किनम 768 क्षेत्रफल 06014 जग्गा र नं 1181 मिति 2055 10/12 मा चक्रबहादुर बस्नेतबाट राजीनामाको लिखतबाट प्रतिवादी प्रेमप्रसाद तिम्सिनाले खरिद गरेको र सोही जग्गा आफ्नी आमा मैनादेवी तिम्सिनालाई कित्ताकाट गरी हाल कायम किनम 902 क्षेत्रफल 030 जग्गा र नं 656 मिति 2061 8/9 मा हालैको बकसपत्रको माध्यमबाट हक हस्तान्तरण गरिएको पाइयो। उक्त जग्गाहरू निज प्रतिवादी मिनप्रसाद तिम्सिना र प्रेमप्रसाद तिम्सिनाले आफ्नो निजी आर्जनको कमाईबाट खरिद गरेको आफू खुस गर्न पाउने सम्पत्ति हो भन्ने तथ्ययुक्त प्रमाण पेश हुन आएको पाइएन। प्रकरण 8। मुलुकी ऐन अंशबण्डाको 18 नम्बरमा कुनै अंशियारले आफ्नो ज्ञान वा सिप वा प्रयासबाट निजी आर्जन गरेको वा कसैबाट निजी तवरले दान वा बकस पाएको वा कसैको अपुताली परेको वा स्त्री अंश धनको महलको 5 नम्बर बमोजिम पाएकोमा त्यस्तो आर्जन वा पाएको सम्पत्ति सो आर्जन गर्ने वा पाउने अंशियारको निजी ठहरी आफू खुसी गर्न पाउँछ, बण्डा गर्न कर लाग्दैन भन्ने कानूनी व्यवस्था रहेको देखिन्छ। विवादित सम्पत्ति उल्लिखित कानून व्यवस्थाको परिधिभित्र पर्ने अवस्थाको देखिँदैन। बकसपत्रदाता स्वयंको आफू खुस गर्न पाउने, बण्डा गर्न कर नलाग्ने प्रकृतिको सम्पत्ति हो भन्ने देखिएको छैन।
अन्य अंशियारको समेत अंश हक लाग्ने सम्पत्ति कुनै अंशियारले अर्को अंशियारलाई बकसपत्र गरिदिँदैमा त्यस्तो सम्पत्ति बन्डा नलाग्ने हुँदैन। एक अंशियारले अर्को अंशियारलाई बकसपत्रकै माध्यमबाट अन्य अंशियारहरूको समेत अंश हक लाग्ने सम्पत्ति हस्तान्तरण गरेको र त्यस्तो बकसपत्र लिखत कायम रहेको बदर नभएको अवस्थामा पनि सो सम्पत्ति अंशबण्डा लगाउन कानूनी बाधा पर्दैन। विवादित कित्ता नम्बर 902 र 204 को सम्पत्ति मैनादेवी तिम्सिनाको निजी आर्जन वा स्त्री अंश धन अन्तर्गतको सम्पत्ति भनी मान्न सकिने अवस्था देखिएन। तसर्थ मैनादेवीले छोराहरूबाट बकसपत्रको लिखत गरी प्राप्त गरेका उल्लिखित जग्गा समेतबाट वादीले अंशभाग पाउने नै देखियो। प्रकरण 9। अब मिति 2041-2-18 र मिति 2048-8-10 को लिखत किर्ते ठहर हुने नहुने के हो भन्ने प्रश्न सम्बन्धमा विचार गर्दा प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाले जिल्ला उदयपुर रूपाटार गाविस वडा नम्बर 4 घ कि नं 4 ऐ वडा नं 8 झ कि नं 42 र ऐ कि नं 204 को जग्गा र नं 2823 मिति 2041-2-18 मा प्रतिवादी छोरा मिनप्रसाद तिम्सिनालाई राजीनामा गरिदिएको देखिन्छ। त्यसैगरी यिनै प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाले प्रतिवादी छोरा प्रेमप्रसाद तिम्सिनाबाट रु 11,000 कर्जा लिई मिति 2048-8-10 मा कपाली तमसुक गरिदिएको भनी कागज गरिदिएको पाइयो। मिति 2041-2-18 मा भएको राजीनामा लिखत मैले गरिदिएको होइन, किर्ते हो। मिति 2048-8-10 मा भएको कपाली तमसुक गरिदिएको होइन, लिफा तयार गरेको हो भनी सो लिखतहरूको सम्बन्धमा प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाले सुरु अदालतमा अबम 78 नम्बर बमोजिम बयान गरेको समेत देखियो। निज प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनाले गरेको बयान जिकिर समेत सो लिखतहरू विशेषज्ञ कहाँ जाँच गर्न पठाउँदा निज प्रतिवादीले सुरु अदालतमा गरेको सही छाप र मिति 2041-2-18 मा प्रतिवादी मिनप्रसाद तिम्सिनाले राजीनामा गरी लिएको पारित लिखतको दिनेको महलमा भएको ल्याप्चे सही छापका रेखाका गुणहरू आपसमा फरक भई नभिडेको भनी र मिति 2048-8-10 को प्रतिवादी प्रेमप्रसादले प्रतिवादी डण्डीकेशर उपाध्याय भन्ने डिलीप्रसाद तिम्सिनालाई कर्जा दिएको भनिएको तमसुक लिखतको बेहोराको बायाँतर्फको हरफ अन्य हरफको दाँजोमा केही भित्र घुसाएर लेखिएको र बेहोरामा भएको सही छापले अक्षरहरू नछोएको भनी विशेषज्ञबाट राय व्यक्त भई आएको देखिन्छ। तथापि विवादित लिखतको साक्षीहरू तथा लिखत परीक्षण गर्ने विशेषज्ञको समेत अदालतमा बकपत्र भएको मिसिल संलग्न कागजातबाट देखिँदैन। को कसले लिखत किर्ते गरेको हो भनी यकिन दावी जिकिर गरिएको पनि देखिँदैन। यस अवस्थामा मिति 2041-2-18 मा भएको राजीनामा लिखत र मिति 2048 तमसुक लिखतलाई किर्ते ठहर गर्नु मनासिब देखिएन। प्रकरण 10। माथि विवेचित आधार प्रमाणहरूबाट यी वादी प्रतिवादीहरू मिति 2034-9-27 भन्दा अगावै व्यवहार प्रमाणबाट अंशबण्डा भइसकेको नदेखि, मानो छुट्टिएको लिखत रजिस्ट्रेसन भएको नदेखिएको, तायदाती फाँटबारीमा उल्लिखित केही सम्पत्ति निजी आर्जनको हो भन्ने यी वादी प्रतिवादीहरूको जिकिर तथ्ययुक्त प्रमाणहरूबाट पुष्टि हुन नसकेको, वादीका बाबु डण्डीकेशर भन्ने डिलीप्रसाद तिम्सिनाले हामी अंशियारहरूबीच हालसम्म मानो चुलो छुट्टी अंशबण्डा नभई एका सगुलमै रहेको तथा पैतृक सम्पत्ति र सोबाट बढे बढाएको रकमबाट प्रतिवादी छोराहरूका नाममा भएका घर जग्गाहरू खरिद गरेको भनी प्रत्युत्तर फिराएको, प्रतिवादीहरू मैनादेवी तिम्सिना, मिनप्रसाद तिम्सिना, प्रेमप्रसाद तिम्सिना, राजन तिम्सिनाले मिति 2040-5-2 मा मानो चुलो छुट्टी अंशबण्डा भएको भनी प्रत्युत्तर जिकिर लिएको भए पनि सो लिखत मुलुकी ऐन रजिस्ट्रेसनको महलको 1 नम्बर बमोजिम रजिस्ट्रेसन पास भएको देखिन नआएको हुँदा यस अदालतबाट मिति 2068-6-25 मा प्रत्यर्थी झिकाउने गरी भएको आदेशमा उल्लेख गरिएका कुरासँग सहमत हुन सकिएन। प्रकरण 11। अत प्रतिवादी मिनप्रसाद तिम्सिनालाई मुलुकी ऐन किर्ते कागजको 1 नम्बरको कसुरमा ऐको 7 नम्बर बमोजिम रु 2800 जरिवाना र अर्का प्रतिवादी प्रेमप्रसाद तिम्सिनालाई किर्ते कागजको 1 नम्बरको कसुरमा ऐको 7 नम्बर बमोजिम रु 11,000 जरिवाना गरी वादी प्रतिवादीहरू 7 अंशियार देखिँदा तायदाती फाँटबारीमा उल्लिखित घर जग्गाहरू 7 भाग लगाई सो 7 भागको एक भाग वादीले अंश पाउने ठहर्याई सुरु उदयपुर जिल्ला अदालतबाट मिति 2064-7-20 मा भएको फैसला कृत्य ठहर गरेको हदसम्म केही उल्टी गरी वादी दाबी बमोजिमको वादीले प्रतिवादीहरूबाट अंश पाउने ठहर गरेको पुनरावेदन अदालत राजविराजको मिति 2066 8 महिना 23 को फैसला मनासिब देखिँदा सदर हुने ठहर छ। प्रतिवादीहरू मैनादेवी तिम्सिना, डण्डीकेशर उपाध्याय भन्ने डिल्ली प्रसाद तिम्सिना तथा प्रेमप्रसाद तिम्सिना समेतको पुनरावेदन जिकिर पुग्न सक्दैन। अरूमा तपसिल बमोजिम गर्नु। तपसिल माथि ठहर खण्डमा लेखिए बमोजिम पुनरावेदन अदालत राजविराजको फैसला सदर हुने ठहरी फैसला भएकोले वादीले फिराद दर्ता गर्दा सुरु उदयपुर जिल्ला अदालतमा कोर्ट फी रु 200 राखेको र बाँकी कोर्ट फी पछि दाखिल गर्ने गरी कोर्ट फी ऐन 2017 को दफा 23 बमोजिम सुविधा लिएको देखिएको तथा पुनरावेदन अदालत राजविराजमा प्रतिवादीहरू मीन प्रसाद, प्रेम प्रसाद र राजन तिम्सिनाले पुनरावेदन गर्दा र नं 545 मिति 2064 11 12 11 मा रु 2000 र प्रतिवादी मध्येका मैनादेवी तिम्सिनाले र नं 544 मिति 2064 12 11 मा रु 40 धरौटी राखेको मिसिल संलग्न धरौटी रसिदबाट देखिएको र पुनरावेदन अदालत राजविराजको फैसलाको तपसिल खण्डमा उक्त धरौटी रकमको बारेमा केही नबोली फैसला गरेको देखिँदा उक्त धरौटी रकम सदर सेहा गर्नु भनी पुनरावेदन अदालत राजविराजको लेखा शाखामा लेखी पठाउनु। नक्कल माग्ने सरोकारवालालाई नियमानुसार नक्कल दिनु। प्रस्तुत मुद्दाको दायरीको लगतकट्टा गरी मिसिल नियमानुसार बुझाइदिनु। उक्त रायमा सहमत छु। न्या डा आनन्दमोहन भट्टराई, इजलास अधिकृत डल्लुराम चौधरी। इति सम्मत 2075 साल असार 18 गते रोज 2 शुभम।